皆さん、おはようございます。今日は JLPT N3 の文法11番勉強します。अब 11 番मा चाहिँ आज हामी कोतोनी सुरुको बारेमा पढ्छौँ। कोतोनी सुरु हैन, अनि कोतोनी नारु भन्ने छ, एकदमै इम्पोर्टेन्ट छ है त। अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गरिदिनु होला। अब कोतोनी सुरु भनेपछि गर्छु अथवा निर्णय गर्छु भनेर आफ्नो सेल्फ डिसिजन, अब तपाईँको आफ्नो निर्णय व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। भन्नुको मतलब के गर्ने के नगर्ने भनेर आफूले निर्णय गर्नु भन्ने अर्थमा बुझ्न सकिन्छ है त। कोतोनी सुरु भन्ने बित्तिकै तपाईँको सेल्फ डिसिजन, आफ्नो निर्णय, यसो यसो गर्छु अथवा यसो यसो गर्ने निर्णय गर्छु, गर्ने निर्णय गरेँ भन्ने अर्थ हुन्छ। सेचुजोको चाहिँ भपको जिस्योकै कोतोनी सुरु अनि कोतोनी सितेरू भन्ने पनि हुन्छ है। अनि त्यसै गरी अर्को छ भपको नाइकै कोतोनी सुरु अथवा कोतोनी सितेरू। पहिला कोतोनी सुरुको बारेमा पढौँ अनि कोतोनी सितेरूको बारेमा त्यसपछि पढ्छौँ। कोतोनी सितेरू भन्ने बित्तिकै तपाईँको जुन पर्सनल के भन्छ भने आफ्नो सेल्फ डिसिजन छ नि, हो तपाईँको आफ्नो निर्णय छ नि, हो त्यो निर्णयलाई तपाईँले बानीको रूपमा, आफ्नो पर्सनल नियमको रूपमा हैन चलाएर आउँदै हुनुहुन्छ, गरी आउनु भएको छ भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। कोतोनी सुरुको बारेमा पढौँ पहिला, तपाईँको सेल्फ डिसिजन है त। ल, सिगोतो यामेरु कोतोनी सिमास्ता, काम छोड्ने निर्णय गरे। त्यसै गरी अर्को छ आसिता टोक्यो हे इकानाई कोतोनी सिमास्ता, भोलि टोकियो नजाने निर्णय गरे। त्यसै गरी अर्को छ क्योवा खारे राइस ओ चुकुरी कोतोनी चुकुरु कोतोनी सिमास्ता, आज करी राइस बनाउने निर्णय गरे अथवा बनाउँछु भनेर तपाईँले आफ्नो निर्णय सुनाएको हो अरू कसैलाई है, यो तरिकाको। त्यसै गरी अर्को छ माइनिची उन्दो सुरु कोतोनी सुरु, प्रत्येक दिन व्यायाम गर्ने निर्णय गर्छु अथवा व्यायाम गर्छु भनेर तपाईँको निर्णय भनेको। अर्को छ आमाइ मोनो हो, आमाइ मोनो वा ताबे नाइ कोतोनी सुरु, गुलियो खानेकुरा नखाने निर्णय गर्छु है। अर्को छ योरुवा जिउजी नि नेरु कोतोनी सिमास्ता, राति 10 बजे सुत्ने निर्णय गरे है त। अर्कोले भन्छ कोनो होन योमु कोतोनी सुरु, यो किताब पढ्ने निर्णय गर्छु। यसरी कोतोनी सुरु कोतोनी सिमास्ता भनेर हामीले कोतोनी सुरु भन्यो भने यसो यसो गर्छु अथवा निर्णय गर्छु भन्ने हो। कोतोनी सिमासिता के अरे कोतोनी सुरु भनेको यसो यसो गर्छु, यसो यसो गर्ने निर्णय गरेँ भन्ने अर्थ लाग्यो, मतलब गर्छु भन्ने निर्णय भयो भने कोतोनी सिमासिताले चाहिँ गर्ने निर्णय गरेँ, पास्टको कुरा आयो है। ल, यसरी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। अब त्यसै गरी अब कोतोनी सितेरू पनि छ, एकदम इम्पोर्टेन्ट छ। अब कोतोनी सितेरू भनेपछि कोतोनी सुरु भनेको तपाईँको आफ्नो निर्णय हो, त्यो आफ्नो निर्णयलाई तपाईँले आफ्नो बानी अथवा पर्सनल नियम वा निरन्तर गर्दै आएको काममा हैन, काम जनाउनलाई हामीले कोतोनी सितेहरूको प्रयोग गर्न सक्छौँ। अर्थ हुन्छ गर्ने गर्छु अथवा गर्ने बानी बनाएको छु अथवा गर्ने नियम छ भनेर हामीले भन्न मिल्छ। तपाईँको आफ्नो बानीको रूपमा गर्ने बानी बनाएको छु अथवा गर्ने नियम छ भनेर तपाईँको पर्सनल नियम है, फेरि समाजको बाहिरी समाजको नियम होइन, तपाईँले आफ्नो पर्सनल नियमको रूपमा गर्दै आएको छु, गर्ने गर्छु भन्ने अर्थमा कोतोनी सितेहरूको प्रयोग गर्न सकिन्छ है त। देवा रेइबुन मिमास्यौ। अब यहाँ रेइबुन छ मायासा जोगिङ सुरु कोतोनी सितेरू, प्रत्येक बिहान जोगिङ भनेको जगिङ गर्ने अथवा दौडने जे पनि हुनसक्छ होइन, जगिङ गर्ने कोतोनी सितेरू गर्ने बानी बनाएको छु, जगिङ गर्ने मेरो नियम छ अथवा जगिङ गर्ने गर्छु भनेर तपाईँले आफ्नो पर्सनल नियम जुन हामीले योभन्दा अगाडि भनेका थियौँ, पर्सनल निर्णयलाई आफ्नो त्यो नियमको रूपमा पालना गरेको छु भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ है। चुगी के भन्छ भने क्युजिचु वा तेरेबियो मिनाई कोतोनी सितेरू। क्युजिचु भनेको बिदाको दिन है त, पब्लिक के भन्छ यसलाई चाहिँ बिदाको दिन क्युजिचु है। पब्लिक होलिडेलाई हामीले फेरि सिकुजिचु भन्छौँ। क्युजिचु भनेको बिदाको दिन। बिदाको दिन चाहिँ टिभी नहेर्ने नियम बनाएको छु, टिभी नहेर्ने बानी बनाएको छु भने पनि हुन्छ, टिभी नहेर्ने नियम बनाएको छु भने पनि हुन्छ, नभए टिभी नहेर्ने गर्छु भन्ने पनि हुन्छ। ल, अर्को छ केनको नो तामेनी एसआइओ ताकुसान ताबेरु कोतोनी सितेरू, स्वास्थ्यको लागि भेजिटेबल्सहरू प्रशस्तै खाने नियम बनाएको छु, खाने गर्छु, खाने बानी बनाएको छु है, यसरी प्रयोग गर्न मिल्छ। देवा चुगी ओखाने हो मुदा नि चुखावा नाइ कोतोनी सितेरू, पैसा फजुलमा, मुदा भनेको वेस्ट के, पैसा वेस्टमा खर्च नगर्ने, वेस्ट नगर्ने नियम बनाएको छु, वेस्ट नगर्ने गर्छु हो है त। यसरी चाहिँ हामीले प्रयोग गर्न मिल्छ। यो एक्स्ट्रा कुरा आएछ। ल, यसरी कोतोनी सुरु आफ्नो सेल्फ डिसिजन, अनि कोतोनी सितेरुले चाहिँ के गर्छ त भने त्यो तपाईँको सेल्फ डिसिजन आफ्नो निर्णयलाई बानीको रूपमा होइन त, पर्सनल बानीको रूपमा अथवा चाहिँ यसो यसो गर्ने गर्छु भनेर तपाईँले आफ्नो पर्सनल नियमको रूपमा प्रयोग गर्न सकिन्छ है त। देवाचुकी जिउनी बानमा आज हामी कोतोनी नारुको बारेमा पढ्छौँ। अब कोतोनी नारु भनेको चाहिँ यो कोतोनी सुरु भनेको आफ्नो सेल्फ डिसिजन, आफ्नो निर्णय होइन, यसो यसो गर्छु, यसो यसो गर्ने निर्णय गरेँ भन्ने अर्थ हुन्छ भने कोतोनी नारु भनेको चाहिँ निर्णय हुनु अथवा निर्णय भयो भनेको के, अरूद्वारा गरिएको निर्णय अथवा कुनै परिस्थितिको कारणले उत्पन्न भएको निर्णय हो है त। कस्तो बेला प्रयोग गर्ने त, अरूले निर्णय गरेको वा परिस्थिति अनुसार हुने निर्णय जनाउँछ। अब अरूले निर्णय गरेको त थाहा भइहाल्यो, अनि कस्तो परिस्थितिमा निर्णय हुन्छ त भन्ने पनि हुन सक्ला। परिस्थिति बस आउने निर्णय भनेको कस्तो भन्दाखेरि तपाईँ चाहिँ मानौँ आउने हप्ता भ्रमण जाने प्लान छ तपाईँहरू साथीभाइको। अब त्यो भ्रमण जाने प्लान छ आउने हप्ता, अब तपाईँको के भयो भने ठ्याक्कै घरायसी समस्या पर्यो हो। घरायसी समस्या परेपछि अब तपाईँ चाहिँ जान नसक्ने होइन अवस्था आयो। त्यो बेलामा चाहिँ तपाईँले भन्नुहुन्छ के त, अब निर्णय के हुने भयो त्यहाँ चाहिँ भ्रमणमा जान नमिल्ने निर्णय भयो, जान नसक्ने भए भनेर त्यो परिस्थिति अनुसार भएको निर्णयलाई तपाईँले व्यक्त गर्न सकिन्छ है। ल, अब यसको सेचुजोको भवको जिस्योकै कोतोनी नारु अथवा कोतोनी नात्तैरु पनि हुन्छ, अनि भवको नाइकेसँग कोतोनी नारु अथवा कोतोनी नात्तैरु। कोतोनी नात्तैरु भनेको पनि के हो त, जुन यो अरूद्वारा गरिएको निर्णय हुन्छ नि, हो यो निर्णयलाई एउटा चाहिँ नियमको रूपमा, सामाजिक नियम है, चलनको रूपमा होइन, चल्दै आएको छ होइन, नियम छ, चलन छ भनेर भन्न सकिन्छ। कोतोनी सुरुको कोतोनी सिटेरू पनि थियो, त्यसले चाहिँ तपाईँको पर्सनल नियम मात्रै हो, फेरि अरू बाहिरी समाजको नियम होइन है। अब अहिलेको लागि चाहिँ कोतोनी नारुको बारेमा हेरौँ। कोतोनी नारुले अब पहिलो रेबुन हेरौँ यहाँ, राइगे चुकारा ओ साखा नि तेनकिन सुरु कोतोनी नारीमासिता। अर्को महिनाबाट ओसाकामा सरुवा हुने निर्णय भयो हो, सरुवा हुने निर्णय भयो। अब सरुवा गर्ने कुरा यो हुने निर्णय भयो भन्ने बित्तिकै यो बोल्ने मान्छेले के बोल्न खोजेको छ भने यो मेरो इच्छा होइन, यो अरूद्वारा गरिएको निर्णय हो। अब कम्पनीमा काम गर्ने मान्छे भइसकेपछि पक्कै पनि त्योभन्दा माथिको होइन टिम होला, त्यहाँको स्याच्यौ बुच्यौ खाच्यौ उनीहरूले चाहिँ म्यानेजमेन्ट गर्ने टिम हुन्छ नि त, हो त्यो टिमले चाहिँ निर्णय गरेको होला, अब फलानु मान्छेको ट्रान्सफर यहाँ गर्नु पर्यो भनेर, हो त्यही कुरा सुनाउँदैछ। मेरो अर्को महिनाबाट ओसाका सरुवा हुने निर्णय भयो, यो मेरो आफ्नो निर्णय होइन, अरूद्वारा गरिएको कम्पनीले गरेको निर्णय हो भन्ने अर्थ हो। अर्को छ सिआई वा चिउसिनी नारु कोतोनी नात्ता। सिआई म्याच होइन खेल चाहिँ, चिउसी भनेको रद्द, रद्द हुने निर्णय भयो। अब निर्णय भयो भनेको के, कुनै परिस्थितिको कारणले पनि रद्द भएको हुनसक्छ, अथवा के परिस्थिति भन्दा अब खेल चाहिँ हुने अवस्थामा थियो तर एक्कासी पानी पर्यो, अब के निर्णय भयो त, खेल रद्द हुने निर्णय भयो। यो बोल्ने मान्छेले गरेको निर्णय होइन, अरूद्वारा गरिएको निर्णय वा परिस्थितिको कारणले भएको निर्णय। अर्को छ कोनो प्रोजेक्ट वा राइनेनकारा हाजिमेरु कोतोनी नात्ता। यो प्रोजेक्ट, यो परियोजना चाहिँ अर्को वर्षदेखि हाजिमेरु कोतोनी नात्ता सुरु हुने निर्णय भयो, सुरु गर्ने निर्णय भयो है। अर्को के छ, राइगेचो निहोने सुचो सुरु कोतोनी नात्ता। अर्को महिना जापान बिजनेस ट्रिप गर्ने निर्णय भयो, जापानतिर बिजनेस ट्रिप गर्ने निर्णय भयो भनेको अब बिजनेस ट्रिप गर्ने भनेको पनि यो आफ्नो निर्णय होइन, होइन अरूद्वारा गरेको निर्णय हो भन्न खोजेको। त्यसै गरी अर्को छ क्यु ना यौजिदे पातिनी इके नाइ कोतोनी नात्ता। अब यसले के भन्छ भने क्यु ना भनेको एकदम अर्जेन्ट, अचानक, क्यु भन्छौँ हामी त्यो भनेको अर्जेन्ट, इमर्जेन्सी भन्ने अर्थ लाग्छ। इमर्जेन्सी यौजी भनेको तपाईँको पर्सनल काम, इमर्जेन्सी काम परेकोले पातिनी इकेनाई पार्टीमा जान नसक्ने कोतोनी नात्ता, पार्टीमा जान नसक्ने निर्णय भयो, पार्टीमा जान नसक्ने भएँ भनेर यो चाहिँ परिस्थितिको अनुसार उत्पन्न भएको निर्णयलाई यहाँ व्यक्त गर्न खोजिँदैछ है त। ल, यो एक्स्ट्रा कुराहरू छ, यसलाई हटाइदिउँ है। ल, यसरी चाहिँ हामीले कोतोनी नारुको प्रयोग गर्न सक्छौँ। अब कोतोनी नात्तैरू पनि छ। कोतोनी नात्तैरू भनेको जुन अघिल्लो हामीले कोतोनी नारु भनेर पढ्यौँ नि, कोतोनी नारु भनेको अरूद्वारा गरिएको निर्णय अथवा परिस्थिति अनुसार भएको निर्णय भन्ने अर्थ हुन्थ्यो। हो त्यही निर्णयलाई होइन, अब अरूद्वारा गरिएको निर्णय भनिसकेपछि पक्कै पनि आफू होइन, अरू बाहिरी मान्छेहरू हुन् होइन, हो समाजको मान्छेहरू पनि हुन सक्छन्, जो पनि हुन सक्छन्।
अब त्यही अरूद्वारा गरेको जुन त्यो निर्णय छ नि त, त्यो निर्णयलाई हामीले त्यो नियमको रूपमा होइन, चलनको रूपमा हो हामीले जुन जति बेला व्यक्त गर्छौँ नि, प्रयोग गर्छौँ नि, त्यो बेलामा कोतोनी नातेरुको प्रयोग गर्छौँ। जस्तो कि गर्ने नियम छ, गर्ने तय भइसकेको छ अथवा गर्ने चलन छ। कस्तो बेला प्रयोग गर्ने त? कुनै निर्णय, नियम, परम्परा, योजना आदि पहिले नै तय भइसकेको कुरा बताउँदा प्रयोग हुन्छ है त। अघि नै भने जस्तै कोतोनी नारु अरूद्वारा गरिएको निर्णय हो, त्यही अरूद्वारा गरिएको निर्णयलाई हामीले नियमको रूपमा, परम्पराको रूपमा, चलनको रूपमा होइन पहिले नै तय भइसकेको कुरा बताउँदा प्रयोग हुन्छ भनेर बुझौँ है त। ल अब अर्को छ रेइबुन हेरौँ। निहोन देवा निजुसाई खारा ओ साकेगा नोमेरु कोतोनी नातेरु। यसले भन्छ के भन्छ भने जापानमा चाहिँ निजुसाई खारा 20 वर्ष पुगेपछि 20 वर्षबाट रक्सी पिउन सक्ने हो अथवा रक्सी पिउन पाउने कोतोनी नातेरु नियम छ, चलन छ अथवा त्यो नियम नै हो। यो त नियमलाई चलन नभनौँ, नियम नै भनौँ होइन, किनभने अलरेडी यो नियम हो, नियम छ भनेर बुझौँ है त। अर्कोले के भन्छ भने गाक्कौ देवा कुजी मादेनी कुरु कोतोनी नातेरु। स्कुलमा बिहान 9 बजे भित्र अथवा 9 बजेसम्ममा कुरु कोतोनी नातेरु आउनुपर्ने नियम छ है। यो गाक्कोको नियम भयो, आउनुपर्ने नियम छ। त्यसै गरी अर्को छ गोमीवा सुयोबिनी दासु कोतोनी नातेरु। फोहोर चाहिँ बुधबार फाल्ने, बुधबार चाहिँ फोहोर दासु भनेको फाल्ने भन्ने अर्थ आयो, किनभने फोहोरको कुरा हो। अरू नत्र दासुको अर्थ सब्मिट गर्नु, पेस गर्नु भन्ने हुन्छ, बुझाउने भन्ने पनि भयो, फोहोर बुझाउने, त्यही हो। फोहोर चाहिँ बुधबार फाल्ने नियम छ अथवा चलन छ भनेर पहिले तय भइसकेको नियम, चलन, परम्परा आदिलाई व्यक्त गर्न सकिन्छ। अब आफ्नो पर्सनल नियम छ भन्दाखेरि हामीले के भन्छौँ? कोतोनी सितेरु भन्छौँ, तपाईँको पर्सनल नियम अथवा तपाईँको बानी भन्दाखेरि है त। ल अब अर्को छ कोनो गाक्कौ देवा, यो स्कुलमा चाहिँ सेफुकु किरु कोतोनी नातेरु। यो स्कुलमा सेफुको युनिफर्म चाहिँ लगाउनु पर्ने नियम छ है त। ल अर्कोले भन्छ हेया देवा ताबाको सुत्तेवा इकेनाइ कोतोनी नातेरु। कोठाभित्र चुरोट खान निषेध गरिएको, निषेध गर्ने नियम छ अथवा चुरोट खान नमिल्ने नियम छ। अब नियम भन्दा पनि चलन छ भने पनि भयो, चलन हो भने परम्परा छ पनि भन्न पाइयो, जे भए पनि नियम छ, यो नियमको रूपमा प्रयोग हुन्छ है त। अर्कोले भन्छ आशा सिचिजी मादेनी सिउगौ सुरु कोतोनी नातेरु। बिहान 7 बजे भित्रमा अथवा 7 बजेसम्ममा सिउगौ सुरु भनेको जम्मा हुने, कोतोनी नातेरु जम्मा हुने तय भएको छ, जम्मा हुनुपर्ने नियम छ, जम्मा हुनुपर्ने चलन छ भन्न पाइन्छ है। ल अर्को छ किनियो विवाह सोजियो सुरु कोतोनी नातेरु। शुक्रबार चाहिँ सरसफाइ गर्नुपर्ने चलन छ, सरसफाइ गर्नुपर्ने नियम छ, परम्परा छ। यसरी कुनै पनि कुरा पहिलेदेखि होइन तय भइसकेको परम्परा, नियम होइन, योजना हुन्छ नि, योजना पनि हुनसक्छ आदि चाहिँ हामीले बताउँदाखेरि प्रयोग हुन्छ। यसरी कोतोनी नातेरुको प्रयोग गर्न सकिन्छ। मिनासान साइगोमादे मितेकुरेते अरिगातो गोजाइमासु। नानिका आत्तारा कोमेन्तो ओनेगाइसिमासु।